जय मसीह। परमेश्वरको जिउँदो जीवित वचन कुनै मानिसको विरुद्ध होइन, कुनै राष्ट्रको विरुद्ध होइन, कुनै धर्मको विरुद्ध पनि होइन। परमेश्वरको जिउँदो जीवित वचन चाहिँ पापको विरुद्ध, पापीलाई परमेश्वरले बचाउन चाहन्छ तर पापलाई घृणा गर्नुहुन्छ। परमेश्वरले बचाउन चाहनुहुन्छ। आज धेरै मानिसलाई कन्फ्युज भइराखेको छन् कि संसारको कुराहरू सुनेर, विभिन्न व्यक्तिहरूको कुराहरू सुनेर र परमेश्वरको जिउँदो जीवित वचनलाई व्याख्या जुन गरिएको छ, जुन परमेश्वरको जिउँदो वचनलाई जुन बुझेको छ त्यो गलत तरिकाले बुझेको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ आज संसारतिर भत्किराखेका छन्, पापमा झनै गइराखेका छन् र परमेश्वरको वचनको विरुद्धमा मानिसहरू जिराखेका छन्। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको जिउँदो जीवित वचन चाहिँ, परमेश्वरको जिउँदो जीवित वचन चाहिँ पवित्र धर्मशास्त्र बाइबल अनुसार छ कि छैन भन्ने चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। यदि तपाईँ र मैले चाहिँ परमेश्वरको जिउँदो जीवित वचन चाहिँ परमेश्वरको वचन अनुसार, यो चाहिँ परमेश्वरको धर्मशास्त्र पवित्र बाइबलमा चाहिँ यसो पाउँछौँ, तर अरू ठाउँमा चाहिँ अरू संसारमा भएको किताबहरूमा चाहिँ हामी यसो पाउँदैनौँ। यहाँ भएको छ जो परमेश्वरको जिउँदो जीवित पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ हामी यसो पाउँछौँ। यहाँ अनुसार चाहिँ परमेश्वरको जिउँदो जीवित वचन कुनै पनि प्रचारकले, कुनै पनि वक्ताले प्रचार गर्नुभएको, कुनै पनि व्यक्तिले सुनाउनु भएको कुराहरू चाहिँ परमेश्वरको जिउँदो वचन अनुसार छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ र मैले जाँच्नु अति नै आवश्यकता छ। परमेश्वरको जिउँदो जीवित वचनमा यहाँ यसरी भन्दछ कि प्रेरितको पुस्तक 17 अध्यायको 11 पदमा के भन्दछ भनेदेखि परमेश्वरको वचनले यहाँका यहुदीहरू थेसलोनिकी भन्दा बढी भला थिए, किनभने तिनीहरूले पुरा उत्सुकता साथमा वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनिकन दिनु धर्मशास्त्र छानबिन गर्दथिए। हालेलुया। परमेश्वरको वचन पढाएर सुनाइमा प्रभुको महिमा भएको होस्। प्रभुको वचनले भन्दछ कि यहाँका मानिसहरू, जुन बेरियाका मानिसहरू थेसलोनिकी भन्दा यहाँका यहुदीहरू चाहिँ धेरै असल थियो र कुनै पनि व्यक्तिले आएर परमेश्वरको वचन प्रचार गर्दाखेरि, त्यहाँ सुनाउँदाखेरि त्यहाँको मानिसहरूले, त्यहाँका व्यक्तिहरूले, त्यहाँका विश्वासीहरूले चाहिँ यो परमेश्वरको जिउँदो जीवित वचन अनुसार छ कि छैन भनेर चाहिँ जाँच्दथ्यो। अनि त्यहाँका मानिसहरूले त्यो अनुसार भेट्टाउँदाखेरि बडो चाख लागेर सुन्दथ्यो, त्यो अनुसार जिउँदथ्यो र परमेश्वरको जीवित पहिलो कुरा चाहिँ परमेश्वरको जिउँदो जीवित वचन चाहिँ अध्ययन गर्थ्यो र अध्ययन गरेर चाहिँ उनीहरूले चाहिँ सही के हो र खराब के हो भन्ने कुरा छुट्याउन सक्थ्यो। आज तपाईँ र मैले पनि परमेश्वरको जनले, प्रभुका छोराछोरीहरूले पनि यही कुरा आज बुझ्नुपर्छ कि तपाईँ र मैले बोलेको कुरा, सुनेको कुराहरू परमेश्वरको वचन अनुसार छ कि छैन। तपाईँ र मैले लाएको कुरा, खाएको कुरा, हेरेको कुरा परमेश्वरको वचन अनुसार छ कि छैन। तपाईँ र मैले चाहिँ परमेश्वरको वचन अनुसार जीवनयापन गरिरहेका छौँ कि छैनौँ र वचन अनुसार जिए छ कि छैन, त्यो कुरा चाहिँ जाँच्नु अति नै आवश्यकता छ प्रियहरू। त्यसै कारणले यदि परमेश्वरको वचनलाई चाहिँ आफ्नै तरिकाले आफ्नै इच्छामा चलाउन थाल्यो भनेदेखि, परमेश्वरको वचनलाई चाहिँ आफ्नै तरिकाले ढाँचामा ढाल्न थाल्यो भनेदेखि, परमेश्वरको वचनलाई आफ्नै मनपर्दी हिसाबले चाहिँ व्याख्या विश्लेषण गर्नु थाल्यो भनेदेखि चाहिँ परमेश्वरको वचनले भन्छ त्यो चाहिँ मर्छ। बुझ्दै हुनुहुन्छ? मर्छ। किनभनेदेखि परमेश्वरको जिउँदो जीवित वचन चाहिँ आफ्नै तरिकाले व्याख्या विश्लेषण गर्यो भने त्यो व्यक्ति पनि मर्छ र सुन्ने व्यक्ति पनि मर्छ। त्यसै कारणले भन्ने र सुन्ने दुवैजनाले चाहिँ परमेश्वरको जिउँदो जीवित वचन अनुसार त्यो सुनेको कुरा र भनेको कुरा छ कि छैन त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। प्रियहरू, म तपाईँलाई अझै स्पष्ट बनाउन चाहन्छु। जब मिश्र देशबाट चाहिँ इस्राएली जातिहरूलाई परमेश्वरले चाहिँ मोशाद्वारा जब दासत्वको बन्धनबाट छुटकारा गरेर लिएर आउँछन् र मोशा चाहिँ अनि पर्वतमा जान्छन्, परमेश्वरसँग 40 दिन जानुहुन्छ। त्यहाँनिर गएर चाहिँ उहाँहरूले चाहिँ त्यो 10 आज्ञा लिएर आउँदै गर्ने बेलाको अन्तिम समयमा चाहिँ अनि त्यो इस्राएली जातिहरूले चाहिँ अनि हारूनलाई भन्दछ कि मोशा त गएको के भयो के भयो हामी जान्दैनौँ, अब हाम्रो लागि चाहिँ एउटा देवता बनाइदिनु पर्यो भनेर चाहिँ तपाईँले प्रस्थानको पुस्तक 32 अध्यायबाट पाउँछौँ, जहाँ चाहिँ सुनको बाछो बनाएको छ। मानिसहरूले चाहिँ आफ्नै तरिकाबाट चाहिँ अनि परमेश्वरलाई खोज्ने थाल्यो, आफ्नै तरिकाबाट व्याख्या विश्लेषण गर्न थाल्यो कि मोसा त आउनु छोड्यो, मोसा कहाँ गयो कहाँ गयो, के भयो, मोसालाई हामी जान्दैनौँ, अब हाम्रो निम्ति चाहिँ अब अगुवाई गर्नुको लागि एउटा बनाउनु पर्यो भनेर जब भन्दछ, तब त्यो इस्राएलीको गनगन सुन्न नसकेर हारूनले चाहिँ अनि मानिसहरूको त्यो कुरा सुन्न नसकेर मानिसहरूको इच्छा अनुसार चाहिँ सबैजनाबाट, सबै मानिसहरूबाट, सबै स्त्रीहरूको चाहिँ सुनहरू ल्याएर चाहिँ एउटा बाछो बनाउँछ र भन्छ कि यही नै तिमीहरूलाई चाहिँ मिश्रबाट निकालेर ल्याउने यही नै हो भनेर जब भन्दछ। प्रियहरू, जब यो कुराहरू सबै कुरा घटना भइसके पछाडि परमेश्वरले मोसालाई भन्छ कि यो मानिसहरूले मेरो विपरीत, मेरो इच्छा विपरीत जिएको कारणले, मैले भनेको नमानेको कारणले, अटेरी जाति भएको कारणले अब यसलाई म खतम गर्छु भनेर चाहिँ भनिराखेको हुन्छ। तर मोसाले भन्छ, होइन प्रभु, तपाईँले त्यसो नगर्नुहोस्, म क्षमा माग्छु, उनीहरूको तर्फबाट क्षमा माग्छ। तर तल आएर जब मोसाहरूले हेर्छ, मानिसहरू छाडा भइसकेको थिए, मानिसहरू चाहिँ आफ्नै मन पर्ने अनुसार जिउन थालेका थिए। र मोसाले आएर भन्छ कि हारून, तिमीले किन यस्तो गर्यौ भन्दाखेरि मलाई किन भन्नुहुन्छ, यो इस्राएली जातिहरूलाई नै भन्नुहोस्, यिनीहरूले नै यस्तो गरेका हुन्, यिनीहरूले नै गनगन गर्यो, तपाईँलाई थाहै छ यिनीहरूले चाहिँ यस्तो खालको गनगन गरेको कारणले गर्दाखेरि मैले यिनीहरूको कुरा मानेर मैले यसरी चाहिँ बाछो बनाइदिएको छु भनेर चाहिँ भन्दछ। प्रियहरू, जब त्यो बाछो बनाउँछ त्यस पछाडि मानिसहरू चाहिँ एकदमै नाचगान गरेर, नाचगान गरेर एकदमै छाडा भइसकेको हुन्छ र छाडा भएर यतिसम्म कि छाडा भइसकेको हुन्छ कि छेउको मानिसहरू पनि एकदमै शर्ममा पर्न थाल्छ। प्रियहरू, आज तपाईँ र मैले परमेश्वरको जिउँदो जीवित वचनलाई राम्रोसँग बुझेन भने, राम्रोसँग जानेनौँ, परमेश्वरको वचनलाई राम्रोसँग खाएनौँ भनेदेखि, परमेश्वरको वचन अनुसार राम्रोसँग जिएर हिँडेनौँ भने, हामीले परमेश्वरको वचन अनुसार यो पवित्र धर्मशास्त्रमा जुन छ, पवित्र जिउँदो वचन हामीलाई दिएको छ, यो वचन अनुसार हाम्रो जीवन छैन, हामीले यो अनुसार हामीले हिँडेको छैनौँ भने हाम्रो जीवन छाडा हुन्छ। छाडा भए पछाडि हामी मर्छौँ। यहाँनिर परमेश्वरको वचनमा स्पष्टसँग बताएको छ कि जब छाडा भएका मानिसहरूलाई परमेश्वरले चाहिँ यहाँनिर भनेको छ कि 3000 चाहिँ छाडा भएको व्यक्तिहरू मारियो र अरू पनि मारिए, अरूलाई चाहिँ रोग बिमारले मारियो। त्यसै कारणले भन्दछ यहाँनिर मन पर्ने आफ्नै तरिकाले व्याख्या विश्लेषण आफ्नै तरिकाले गर्यो कि परमेश्वर चाहिँ मिश्रबाट निकालेर ल्याउनु हुने त्यो परमेश्वर भन्दा पनि यो चाहिँ हो भनेर चाहिँ यहाँनिर स्थापित गरेको छ। आज त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो चाहिँ प्राण एकदमै जोखिममा छ। कुनै पनि प्रचारकले प्रचार गर्दाखेरि त्यो वचन चाहिँ परमेश्वरको जीवित जिउँदो वचन अनुसार छ कि छैन, परमेश्वरको जिउँदो जीवित वचन अनुसार छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ र हामीले एकदमै जान्नु आवश्यकता छ प्रियहरू। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचनले यहाँ स्पष्ट भन्छ कि त्यो व्यक्तिहरूले जो चाहिँ मिश्र देशबाट निस्केर आएका मानिसहरूले चाहिँ गनगन गर्यो र आफ्नै इच्छा अनुसार आफ्नै लालसा पुरा गर्नुको निम्ति उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ वचनलाई बङ्ग्यायो, वचनलाई टेढामेढा पार्यो, आफ्नै तरिकाले व्याख्या विश्लेषण गर्यो र भन्दछ कि यो हो बाछो, सुनको बाछोलाई चाहिँ यो चाहिँ हो तिमीहरूलाई उहाँबाट निकालेर ल्याउने। प्रियहरू, त्यसै कारणले गर्दाखेरि यहाँ मर्नु पर्यो। यहाँ स्पष्ट भन्छ कि तिनीहरू मर्नु पर्यो। आज तपाईँ र हामीले परमेश्वरको जिउँदो जीवित वचन चाहिँ यदि हामीले सुन्दैछौँ, यदि सुन्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार हामीले यहाँ छैन भनेदेखि मर्छौँ। सुन्दा, वचन प्रचार गर्दा हामीले बुझ्नुपर्ने अति नै महत्त्वपूर्ण कुरा छ। परमेश्वरको जिउँदो जीवित वचन चाहिँ म त कुनै यो संसारको निम्ति होइन। परमेश्वरको जिउँदो जीवित वचन चाहिँ यो संसारमा पाउने, यो पाउनको लागि, यो घर बनाउनको लागि, गाडी कसरी चढ्ने, नाम कसरी कमाउने, आफू कसरी फेमस हुने र आफू चाहिँ कसरी नाम कमाउने, आफू चाहिँ कसरी टप हुने, त्यसको लागि परमेश्वरको जिउँदो जीवित वचन होइन। परमेश्वरको जिउँदो जीवित वचन चाहिँ अनन्त राज्यको निम्ति, अनन्त राज्यमा कसरी प्रवेश गर्ने, प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति यस संसारमा आउनुभयो, हामी पापीको निम्ति बलिदान हुनको निम्ति यस संसारमा आउनुभयो, हाम्रो पाप धुनुभयो र हामी पापीलाई उहाँले बचाउनको निम्ति यस संसारमा आउनुभयो भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। घर कसरी हामी बनाउने, घर कसरी प्राप्त गर्ने र गाडी कसरी हामीले प्राप्त गर्ने, हामी कसरी चाहिँ यो संसारमा सधैँभरि यो संसारमा चाहिँ धनी भएर हामी चाहिँ नाम कसरी कमाउने भन्ने कुरा छैन प्रियहरू, त्यो कुरा छैन। किनभने परमेश्वरको जिउँदो जीवित वचनले स्पष्टसँग भन्छ कि यूहन्नाको पुस्तक 6 अध्यायको 63 पदमा यसो भन्छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। परमेश्वरको वचनले भन्छ, परमेश्वरको जिउँदो जीवित वचन चाहिँ शरीरको लागि होइन। परमेश्वरको जिउँदो जीवित वचन चाहिँ शरीरलाई कुनै फाइदा छैन, संसारको कुराहरूलाई कुनै पनि फाइदाको कुराहरू छैन। परमेश्वरको जीवन वचन चाहिँ आत्मा हो, आत्मा हो परमेश्वरको जिउँदो जीवित वचन चाहिँ। र त्यसै भएको कारणले गर्दाखेरि परमेश्वरको जुन वचन छ त्यो वचनले चाहिँ परमेश्वरको जिउँदो जीवित वचनले चाहिँ तपाईँ र हाम्रो जीवन परिवर्तन गर्छ, तपाईँ र हाम्रो जीवन बचाउँछ, तपाईँ र हाम्रो जीवनलाई चाहिँ परमेश्वरसँगको कनेक्सनमा, परमेश्वरको राज्यमा चाहिँ प्रवेश गराउँछ। त्यो भएको कारणले गर्दाखेरि बेरियाका मण्डलीले सधैँ दिनरात बाइबल अध्ययन गर्थ्यो। आज तपाईँले बाइबल अध्ययन गर्नुभएको छ, तपाईँले गर्नुभएको क्रियाकलापमा, तपाईँको गर्नुभएको क्रियाकलापमा बाइबलसँग मिल्छ। तपाईँ र मैले यो कुरा चाहिँ एकदमै जाँच्नु आवश्यक छ प्रियहरू। यदि तपाईँ र मैले परमेश्वरको जिउँदो जीवित वचन अनुसार गरिएको, परमेश्वरको जिउँदो जीवित वचन अनुसार हिँडेको हामी पायौँ भने मात्रै हामी परमेश्वरको राज्यमा र परमेश्वरको साँचो चेला बन्न सक्दछौँ। परमेश्वरले सङ्ख्या खोज्नु भएको होइन, मानिसहरू धेरै आएर धेरै धेरै उहाँको नाउँमा होइन त्यो खोज्नु भएको, उहाँले साँचो चेला खोज्नु भएको छ। उहाँको वचन अनुसार जिउने असल छोरा र छोरी खोज्नु भएको छ। उहाँ आत्मा हुनुहुन्छ। उहाँले भन्नुभएको छ आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूलाई उहाँले खोज्दै हुनुहुन्छ। यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा यो कुरा हामीलाई बताउँदछ। यूहन्ना 14:6 पदमा भन्दछ, उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँ सत्य हुनुहुन्छ। उहाँ अनुसार चाहिँ हाम्रो जीवन हुनुपर्छ। त्यसै कारणले परमेश्वरको जिउँदो जीवित वचन चाहिँ तपाईँले कति अध्ययन गर्नुभयो, कति धेरैजना विश्वासीहरू 10 वर्ष भइसके, धेरै विश्वासीहरू चाहिँ धेरै वर्ष भइसक्यो विश्वासी भएको, तर ढाँचा संसारको जस्तो छ, बाइबल अध्ययन गर्दैन, बाइबल अनुसारको जीवन जिउँदैन। त्यो भएको कारणले गर्दाखेरि आज म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँले बाइबल अध्ययन गर्नुभयो। बेरियाको मण्डलीले भन्छ बाइबल अध्ययन गर्दथ्यो र के कुरा सही हो के कुरा खराब हो छुट्याउन सक्दथ्यो। आज हाम्रो माझमा दुधमा जसरी पानी मिसाइएको छ त्यसरी नै वचनमा चाहिँ मिसाइएर वचनलाई फ्यातुलो बनाइएको छ। त्यो कारणले गर्दा त्यो फ्यातुलो वचनले नरक लिएर जान्छ, स्वर्ग लिएर जाँदैन। प्रियहरू, आज तपाईँ र मैले यो कुरा जान्नु अति नै आवश्यक छ। मलाई लाग्छ यहाँहरूले बुझ्नुभएको छ। तपाईँले जहिले पनि बाइबल अध्ययन गर्नुहोस्। जब तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले जब पाउनुहुन्छ, तपाईँले हिँड्नुपर्ने, बोल्नुपर्ने, सोच्नुपर्ने हरेक कुराहरू परमेश्वरको छोरा र छोरीमा कस्तो हुन्छ। त्यसै कारणले परमेश्वरको जिउँदो जीवित वचन कुनै मानिसको विरुद्ध होइन, कुनै राष्ट्रको विरुद्ध होइन, कुनै धर्मको विरुद्ध होइन, तर पापको विरुद्ध हो, पापको खिलाफ हो। किनभने पापले नरक लिएर जान्छ। आज तपाईँ र मलाई परमेश्वरले आज फेरि पनि भन्दै हुनुहुन्छ कि बेरियाको मण्डलीले जस्तो हरदम परमेश्वरको जिउँदो जीवित वचन चाहिँ अध्ययन गर्ने र छान्ने, कसैले वचन प्रचार गर्छ, व्याख्या विश्लेषण गर्छ, त्यसलाई परमेश्वरको वचन अनुसार दाँच्ने। हामीले लाउँछौँ, खान्छौँ, हिँड्छौँ, बोल्छौँ, त्यो पनि परमेश्वरको वचन अनुसार दाँच्ने। हामीले गरेका सही छ कि छैन प्रियहरू? त्यसै कारणले गर्दाखेरि विश्वासी अहिले अनुग्रहको विश्वासीले पापलाई चाहिँ हराउँछ, पापमाथि राज्य गर्छ, पापलाई जित्नु दिँदैन। अनुग्रहमा रहेका हामी प्रत्येक विश्वासीले पापलाई जित्छ, पापदेखि नै हार्दैन। त्यसै कारणले गर्दाखेरि एउटा नमुनाको परिवार, नमुनाको विश्वासी बन्दछ। त्यसै कारणले आज तपाईँलाई म यो कुरा बताउन चाहन्छु, त परमेश्वरको जिउँदो जीवित वचन पढ्नुहोस् र त्यो अनुसार तपाईँको जीवन छ कि छैन जाँच्नुहोस्। तपाईँ पनि जाँच्नुहोस्, म पनि जाँच्छु। किनभने हिब्रू 4:12 पदले भन्छ, दुई धारे तरबार छ परमेश्वरको वचन, तपाईँलाई पनि काट्छ र मलाई पनि काट्छ। हामी परमेश्वरमा समर्पण गरौँ र उहाँले नै तपाईँ र हामीलाई बनाउँदै लानुहुन्छ र उहाँको जिउँदो जीवित वचनलाई चाहिँ अध्ययन गर्न नछोडौँ। संसारको कुराहरू, संसारमा भएका कुराहरूलाई छोडेर परमेश्वरको जिउँदो जीवित वचनलाई अध्ययन गरौँ। धन्यवाद सबैलाई, फेरि पनि जय मसीह।